चिरबिर भमराको भुन भुन मायाको मिठो धुन हुन्छ रे हुन्छ रे पिरतीमा यस्तै हुन्छ।
रुमाले गोजीमा घुम्दै आएको रोदीमा मायालु तिम्रै खोजीमा।
एउटा घटना सुनाइदिनुहोस् ल।
मम्मी बाबाले पनि त्यो घटना चाहिँ यस्तो भएको, हामी मार्केट गएको एकचोटि दुईजना मार्केट गएको। मार्केट जाँदाखेरि त्यो जेरी बनाउने अङ्कल हुनुहुन्छ नि जुन, अनि जेरी बनाइराख्नु भएको थियो। हामी उताबाट आइराखेको थियौँ, अनि हामी आएको देखेर अनि यसरी हेरिरहनु भयो, अनि दुईजना देखेर उस्ता उस्ता देखेर टुवा पर्नुभयो, अनि जेरी चाहिँ बाहिर बाहिर घुमाइराख्नु भएको
मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, बै मरे तिमीलाई कसले माया गर्छ।
थियो।
मेरो हो मम्मी, यहाँ अहिले आफ्नो कपडा चिन्दिनँ।
छिटो मेरो हो क्या दिएन हौ, कस्तो हो र त।
यो मेरो हो, यो मेरो। ल हेर, यो तेरो हो।
अबदेखि त मेरो दराज छुने काम गर्ने होइन, त्यो आफ्नै दराज समाउनु बुझ्यौ।
तेरो कसले छोरा, तेरो कसले छोरा?
Umang TV, a bunch of entertainment. Hello दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी अनि उमङ्ग टिभीको साथमा छु म पारस भट्टराई र आजको कार्यक्रममा मेरो गेस्ट हुनुहुन्छ दुईजना जुम्लिया र उहाँको कार्यक्रम, उहाँको यो अन्तर्वार्ता तपाईँले हेर्दै गर्नुहोला। कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला है त। दर्शकबिन यहाँहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी अनि उमङ्ग टिभीको साथमा छु म पारस भट्टराई। यति बेला म छु कपिल वस्तुमा र दुईजना मेरो कार्यक्रममा हुनुहुन्छ गेस्ट जो चाहिँ हेर्दा पनि सेम सेम देखिराख्नु भएको छ। तपाईँले यदि यो सेम सेम कुराहरूलाई चाहिँ अचम्म त मान्नुहुन्न, किनकि धेरै जुडा फेसहरू पछिल्लो समयमा एकदमै चर्चित हुनुहुन्छ फेसबुकमा, सोसल साइटतिर। आज हामी उहाँसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला परिचय माग्न चाहन्छु, तपाईँको नाम चाहिँ
नमस्ते, मेरो नाम चाहिँ मन्जु सारू मगर।
अनि हजुरको नाम चाहिँ के?
भन्नुहोस्।
कान्छा मैले
नमस्कार, मेरो नाम मन्सा साडु।
ए, तपाईँहरूले चाहिँ के गर्नुहुन्छ? तपाईँले अहिले चाहिँ के गर्नुहुन्छ?
म अहिले चाहिँ त्यो बिजनेस व्यापार गर्छु,
ओहो, बिजनेस व्यापार। कस्तो किसिमको व्यापार हो?
ढाकाको उसो।
ए, ढाकाको। ढाका भनिसकेपछि एकछिन पछाडि ढाका सम्बन्धी गीत पनि म गाउन लगाउँछु, तर हजुरले चाहिँ के गर्नुहुन्छ भन्नुहोस्?
म चाहिँ ढाका बुन्छु।
ए, भनेपछि दिदी बहिनी चाहिँ को को हो? दिदी बहिनी चाहिँ को?
म दिदी
म बहिनी।
बहिनी। दिदीले ढाका बुन्ने, बहिनीले ढाका बेच्ने हो?
हजुर,
कस्तो कम्बिनेसन मिलेको छ हेर्नुहोस् है दुईजना बहिनी दिदीहरूमा चाहिँ। अब ढाकाको कुराकानी गरिसके पछाडि ढाकाका गीतहरू धेरै थुप्रै छन्, ढाकाको शब्दमा धेरै गीतहरू बनेका छन्। कार्यक्रमको सुरुमा पक्कै पनि यो भिडियो हेर्नुहुन्छ, धेरै दर्शकले हेर्नुहुन्छ, धेरै ठाउँमा सेयर गरिदिनु होला उहाँको जुन यो जोडीलाई चाहिँ, मतलब यो जुन जुडुवा जोडीलाई चाहिँ तपाईँले सबैतिर पुर्याइदिनु होला भन्दै गीत गाउने अहिलेको लागि चाहिँ दर्शकहरूमा कुन गीत प्रस्तुत गर्ने?
गाउनै पर्छ कि
गाउनै पर्छ, किनकि मैले भने होइन, दर्शकले भनेको कुरा हो यो।
कता फर्केर गाउने त?
उताको दर्शकतिर फर्केर गाउनुहोस्, म एक्लो छु, उहाँ हल्ला हुनुहुन्छ, उता फर्किनु पर्यो।
ल
ल, दुवैजनाले गाउनु पर्यो, दुवैजनाले। ल, के यसो गरौँ न त, हजुरले पहिला गाउनुहोस्, त्यसपछि उहाँले गाउनुहोस् है।
हुन्छ,
एकैचोटि घाम के के पाइले एकैचोटि गाउँ
होइन, नडराउनुहोस् हजुर,
के गीत गाउने हो र?
के के गाउनु
पहिला हजुरले गाउनुहोस्, त्यस पछाडि हजुरलाई एकदम मनपर्ने गीत गाउनुहोस्, त्यसपछि उहाँले गाउनुहोस्। ल गाउनुहोस्, गाम गाम, ल उता फर्केर।
गाउँ। चरीको चिरबिर भमराको भुन भुन मायाको मिठो धुन हुन्छ रे हुन्छ रे पिरतीमा यस्तै हुन्छ रे। यस्तो गाउने।
ओहो, प्रीतिको कुराकानी फेरि गर्नै पर्छ, किनकि माया प्रीतिको होइन, ठुल्ठुलो मान्छेहरूले, ठुलो ठुलो गायकले त्यही भन्छन्, गीत गाउनुहोस् न गायक भन्दाखेरि मेरो घाँटी दुखिरहेको छ भन्नुहुन्छ।
घाँटी सुकियो के?
तपाईँले पनि एकदम ठुलो गायक जस्तो लाग्यो होइन तपाईँलाई, होइन गायक गायिका जस्तो लाग्यो क्या आफूलाई?
नै होइन, त्यस्तो होइन, अन्त
ठिक छ, मैले मजाक पनि मात्रै गरेँ, मलाई माइन्ड नगरिदिनु होला। तपाईँको गीत चाहिँ सुन्न एकदम आतुर भइसकेँ म र दर्शकलाई सुनाउन आतुर भइसकेँ। कुन गीत गाउने यति बेला चाहिँ?
जे आउँछ त्यही गाउने, जे अहिले
जे तपाईँलाई मनपर्छ त्यही गीत गाइदिनुहोस्। तपाईँले सुनेको गीत एकदम मनपर्ने
रुमाले गोजीमा घुम्दै आएको रोदीमा मायालु तिम्रै खोजीमा।
यस्तो हुन्छ नि, रोदीतिरको गीत गाइदिनु भयो, एकदम खुसी लाग्यो। अब तपाईँले माया प्रीतिको कुराकानी गर्दै हुनुहुन्थ्यो अघि, माया प्रीतिमा तपाईँ पर्नुभयो कि पर्नु भएन अहिलेसम्म?
नै छैन।
छैन। अनि हजुर पर्नुभयो कि पर्नु भएन?
यो त परेर नि बिहा भइसक्यो।
कस्तो? अनि अब एकैचोटि जन्मेको जुम्ले होइन, उहाँले चाहिँ बिहा गरिसक्नुभयो, तपाईँलाई बिहा गर्नु मन लागेन?
हजुर,
जुम्लाको कस्तो हुन्छ नि, उसले जे गर्नु मन लाग्छ तपाईँलाई पनि त्यही गर्नु मन लाग्छ। बिहा गर्नु भएन?
नै मन
भन्नुहोस् भन्नुहोस्,
कहाँ अलि भन्नु
नै अहिले बिहा गर्ने मन छैन
किन मन छैन?
यत्तिकै। अब यसको बिहा भयो, मलाई पनि मेरो बिहा भयो जस्तै भयो, त्यही भएर छोरा भयो।
जस्तो तपाईँहरू चाहिँ देख्दाखेरि एकदमै सेम सेम देखिनुहुन्छ।
हजुर
जस्तो तपाईँ सपोज माया त गर्नुभएको होला, तपाईँको बोयफ्रेन्ड त छ होला, मिडियाको अगाडि भन्न मिलेन त्यही भएर।
हजुर छैन त्यस्तो त होइन, त्यस्तो होइन, मिडिया अगाडि भन्न त मिल्छ तर छैन के।
जस कहिलेकाहीँ सपोजको कुराकानी गर्दैछु, जस्तो तपाईँको बोयफ्रेन्ड छ होइन, बोयफ्रेन्ड छ, बोयफ्रेन्डलाई भेट्न जानु पऱ्यो, बोयफ्रेन्डले बोलायो होइन, त्यसपछि तपाईँ जान पाउनु भएन, टाइम एकदमै बिजी हुनुहुन्छ तपाईँ, त्यसको सट्टामा तपाईँले तपाईँको के अरे दिदी कि बहिनी, दिदीलाई पठाउँदाखेरि कस्तो होला यो सम्झिनु त एकचोटि।
हजुर हजुर दिदी ए पठाए पनि अब ए उस नै हो भनेर भन्छ नि, बहिनी नै हो भन्छ नि, चिन्दैन नि त, जो गए पनि भयो, त्यस्तो नि मिल्छ मिल्न त, तर त्यस्तो गर्दैन म।
कतिपयले त के पनि गर्नुहुन्छ भने जुम्ल्या फेस एउटै फेस हुन्छ नि त, एउटै फेस हुँदाखेरि कस्तो भने जस्तो दिदीभन्दा बहिनी अलिकति कमजोर अथवा बहिनीभन्दा दिदी अलिकति कमजोर पढाइमा छ भने कस्तो भने इक्जाम चाहिँ जो जो अलिक ट्यालेन्ट छ नि उसले गरेर दिने कि थाहै कसैलाई थाहै हुँदैन, त्यस्तो गर्नुभएको छैन अहिलेसम्म?
हजुर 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 त्यस्तो त गरेको छैन, तर हामीले त्यही नर्सरीदेखि पढ्यौँ एसएलसीसम्म, तर अहिलेसम्म हामीलाई उसले प्रिन्सिपल सरले चिन्नु चाहिँ हुन्न कि, अझै पनि दिदी बहिनीको भनेर छुटाउनुहुन्न, नै छुटाउनुहुन्न, कुनै पनि टिचरले छुटाउनुहुन्न,
छुटाउनुहुन्न। तपाईँले त्यस्तो गर्नुभएको छ कहिले?
हजुर
मतलब त्यस्तो कहिले गर्नुभएको छ जस्तो आफ्नो बोयफ्रेन्डलाई भेट्न जाँदाखेरि चाहिँ कहिले काहीँ त्यस्तो भएर चाहिँ दिदीलाई पठाइदिने त्यस्तो गर्नुभएको छैन?
त्यस्तो छैन।
गरेको छैन।
अनि बिहे चाहिँ तपाईँले कहिले गर्ने अब दर्शक जनता जान्न चाहन्छन्?
अब म त अब त्यस्तो बिहेको त्यो सोचमा त छैन, अब हेरौँ पछि अब के हुन्छ त थाहा छैन। अल्छी चाहिँ
जस्तो सँगै हजुर सँगसँगै हिँड्दाखेरि चाहिँ होइन, भन्नुहोस्
हजुर हजुर अल्छी चाहिँ त्यति गर्ने इच्छा चाहिँ छैन, अब पछिको कुरा अब थाहा छैन, जे पनि हुनसक्छ।
जस्तो सँगै हिँड्दाखेरि अहिलेसम्म तपाईँ एकदमै जुडुवा लाग्छ तपाईँलाई हेर्दाखेरि, केही पनि फरक छैन होइन, फेस पनि एउटै छ, अलिअलि केही फरक पाउँछु तर फर्स्ट टाइम देख्दाखेरि चाहिँ मान्छेले तपाईँहरूलाई छुटाउन सक्दैन। कहिले त्यस्तो घटना घटेको छ? त्यस्तो मोमेन्टहरू एउटा एकदम रमाइलो मोमेन्ट भनिदिनुहोस् न, हामी आज रमाइलो विशेष कार्यक्रममा छौँ, रमाइलो
ए त्यस्तो त धेरै भएको छ। अब हामी पहिला चाहिँ हामी आफैलाई पनि हाम्रो आफ्नो फोटो देखेर त को म को भन्थ्यौँ, अनि लडालड गर्थ्यौँ कि होइन यो त म हो, उसले भन्थ्यो यो म हो भनेर। अनि हामीलाई नै पहिला त्यस्तो लाग्थ्यो। आजभोलि चाहिँ अब उसको अहिले बिहा भएको भएर चाहिँ म्यारिड भयो नि त, म अनम्यारिड भएँ, त्यही भएर अलिकति चेन्ज भएको छ, यो विचारहरू पनि हल्का हल्का चेन्ज हुन्छ अब म्यारिड र अनम्यारिडमा चाहिँ। अनि पहिला चाहिँ त्यस्तो घटना धेरै भएको, मेरो मम्मी बाबाले पनि त्यो घटना चाहिँ यस्तो भएको, हामी मार्केट गएको एकचोटि, दुईजना मार्केट गएको, मार्केट जाँदाखेरि त्यो जेरी बनाउने अङ्कल हुनुहुन्छ नि जुन, अनि जेरी बनाइराख्नु भएको थियो, हामी उताबाट आइराखेको थियौँ, अनि हामी आएको देखेर अनि यसरी हेरिरहनु भयो, अनि दुईजना देखेर उस्ता उस्ता देखेर टुवा पर्नुभयो, अनि जेरी चाहिँ बाहिर बाहिर घुमाइराख्नु भएको थियो कि जेरी जुन ठाउँमा घुमाउनु पर्ने हो नि टाइममा चाहिँ बाहिर बाहिर
एउटा घटना सुनाइदिनुहोस् ल। ए त्यस्तो,
जेरी बनाउँदा बनाउँदा बाहिर।
घुमेको, त्यो चाहिँ रियल घटना हो। यस्तो घटनाहरू धेरै भएको हो।
ए धेरै धेरै भयो जस्तो तपाईँहरूले देखेर झुक्किनुहुन्छ उहाँहरू।
हजुर
अब करिब करिब हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। यो भेट एकदमै छोटो रमाइलो भेट हामीले गराउँदैछौँ, दर्शकहरूलाई रमाइलो गराउँदैछौँ। यति बेला हामी कपिलवस्तुमा छौँ। यो ठाउँको नाम भनिदिनुहोस् न, के छ यो ठाउँको लागि, ठाउँको नाम चाहिँ एक्ज्याक्टली के भन्छ?
यो ठाउँको नाम चाहिँ एक्ज्याक्टली चाहिँ
तपाईँ बोल्नु न, तपाईँको आवाज भन्दा पनि मलाई अब उहाँको आवाज सुन्न मन लाग्यो कि, तपाईँको भन्नुहोस् न यो ठाउँको नामलाई के भन्छ?
यो ठाउँको नाम कपिलवस्तु।
कपिलवस्तु। सबै भनिदिनुहोस्, नगरपालिका के हो यो, कुन पुलको नजिक पर्छ यो?
त भन्नु त।
पुल भन्ने यहाँ पुल पनि छ नजिकै, के पुल हो थाहा छ हजुरलाई?
बाणगङ्गा पुल हो यो।
बाडागङ्गा पुल हो कि?
कपिलवस्तु बाणगङ्गा भन्छ यो ठाउँको नाम चाहिँ। अनि के अरे 8 पर्छ वार्ड नम्बर चाहिँ।
ए हो र।
हजुर
अब कार्यक्रमको अन्त्यमा छौँ, तर अन्त्यमा आइरहँदाखेरि पनि हजुरको अभिनय हेर्न मन लाग्यो कि, अभिनय त गर्नुहुन्छ पक्कै पनि, जस्तो तपाईँहरू त फिल्महरू नखेले पनि अथवा गीतहरू नखेले पनि जसले पनि आफ्नो जीवनमा अभिनय गरिरहेको हुन्छ, एउटा अभिनय गर्नु पऱ्यो, एउटा एक्टिङ गरेर देखाउनु पऱ्यो हाम्रो दर्शकहरूमा।
हजुर हल्का
आज चाहिँ के देखाउँदै हुनुहुन्छ, कस्तो? बरु तपाईँहरूलाई यदि गाह्रो पर्छ भने म सिचुएसन पनि दिन्छु ल,
कस्तो एक्टिङ गर्ने, के
गर्नुहोस् न तपाईँ दुईजना मिलेर चाहिँ। अब सपोज धेरै कुराहरू हुन्छ नि त यसमा चाहिँ।
कुनै गाइदिनु म त्यसमा बरु गरौँला।
ए मैले गाउनु, त्यसपछि टिकटक गर्ने, टिकटक गर्ने ल ठिक छ, त्यसो भए म गाउँछु।
टिकटक हुन्छ
अनि त्यस पछाडि मेरो स्वर पनि एकदम राम्रो छ, धेरैले मन पराइदिनु भएको छ पछिल्लो समयमा। अब यो भनिरहँदाखेरि हाँसी पनि राख्नु होला दर्शकबिनहरू। दुइटैले टिकटक गर्नु पऱ्यो कि हजुरले पहिला, त्यसपछि हजुरले होइन, हजुरले केही न केही त गर्नुपर्छ है।
हुन्छ, म गर्छु।
मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ, देऊ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसमै हुँ एउटा, मेरी माया मेरी माया। अल राइट, यो एकदम रमाइलो विशेष भेटघाट।
यो गीत त मैले नबुझेको भएर राम्रै आएन।
जस कस्तो लाग्यो त यो? जस्तो मैले गाएँ, मेरो गीत त राम्रो थिएन, तर तपाईँको अभिनय चाहिँ राम्रो लाग्यो मलाई, र दर्शकहरूले के भन्नुहुन्छ प्रतिक्रिया पक्कै पनि दिने हुन्छ। जस्तो एकदम राम्रो अभिनय गरिदिनु भयो र हजुरले पनि आफ्नो बहिनीलाई साथ दिनुभयो होइन। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। के भन्न चाहनुहुन्छ? धेरैले यति बेला तपाईँको फेस, तपाईँहरू दुईजनाको फेस, तपाईँको कुराकानी, तपाईँको टिकटकवाला त्यो अभिनय पनि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त म यो उमङ्ग टिभीलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि यस्तो यो समयमा पनि होइन, छोटो अवधिमा पनि हजुर हामी समक्ष आएर हामीलाई पनि केही दुई चार शब्द भन्न दिने मौका दिएकोमा म एकदम खुसी छु। र मेरो मम्मी बाबालाई पनि केही कुराहरू के अरे कुराहरू गर्न दिएकोमा म एकदम खुसी छु। हस् त, धन्यवाद।
हजुरले के भन्न चाहनुहुन्छ अन्त्यमा?
म पनि एकदमै खुसी छु।
ओके, तपाईँहरू एकदम खुसी हुनुहुन्छ, एकदमै सर्टकट बोल्नु हुँदो रहेछ, मिठो बोल्नु हुँदो रहेछ, भन्न पर्यो क्या त नि, होइन?
खोल कि यो मेरो टी सर्ट यहाँ मात्रै खोलिदिन्छु बरु। हेर्ले यहाँ खोल कि यहाँ कस्तो यहाँ मेरो खोल, यहाँ खोल खोल भनेछु कि कस्तो केटी होले कुरै बुझ्दिनँ।
हुँदैन, यो मेरो, यो मेरो हो, यो मेरो, यो मेरो हो, मेरो, यो मेरो, यो तेरो, यो चिन्दिनँ, यो मेरो, यो मेरो, यो मेरो हो, यो मेरो, मेरो मेरो हो।
यहाँ यस्तो पुरानो मेरो होइन के खोल्छिस् के गर्छु यहाँ दे छिटो दे दे अनि छिटो दे दे छिटो,
मम्मी, यो हामी अहिले आफ्नो कपडा चिन्दिनँ।
मेरो हो क्या देन हो कस्तो हो र त।
यो मेरो, यो मेरो। ल हेर, यो तेरो हो,
अबदेखि त मेरो दराज छुने काम गर्ने होइन, त्यो आफ्नै दराज समाउनु बुझिस्।
तेरो कसले छ र, तेरो कसले छ र?
अगाको टी सर्ट मेरो भनिदियो रहेछ।
यो मेरो हो, यो मेरो।
एकदम एकदम राम्रो अभिनय गर्नुभयो, होइन? होइन, एकदम राम्रो लाग्यो मलाई, एकदमै रियलिस्टिक हुन्छ नि, एकदम वास्तविक जस्तो लाग्यो मलाई हेरिरहँदा। दर्शकबिन, दुईजना जुम्ल्याहा दिदीबहिनीसँग गरिएको यो रमाइलो अनि विशेष कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि तपाईँलाई यो कार्यक्रम मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला भन्दै म तपाईँहरूको आवाजको साथी पारस भट्टराई भने यो भिडियोबाट बिदा लिन चाहन्छु। नमस्कार।